हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानीको सम्पूर्ण मेरो मित्रहरूमा। अब फेरि निर्माया वाइबा युट्युब च्यानल न्यू ब्लगमा चाहिँ अब मर्निङ वाक गइरहेको आउँछ। अब निर्माया वाइबा आफ्नै हाउसबाट निस्किँदैछु। 1 2 3 4 let's go. Narayan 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 Narayan. Om नमो शिवाय, जय शिव शम्भु। आज त फेरि बेलुका अलिअलि पानी नि परेको रहेछ, एकदम चिसो मौसम चलिरहेको रहेछ। अनि मैले फेरि राखेको ज्याकेट पनि झिकेर लाएको छु। यति आनन्द। ल हेर्नु त शुभ बिहानीको मर्निङ वाक, यस्तो चिसो हावा होइन, घाँटी पनि खराब भएछ के हो। ल चराहरू चिरचिर चिरचिर चिर कराइरहेछन् होइन शुभ बिहानी उठेर। अब खोलाहरू सबै कल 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 बगिरहेछ, त्रिशुली खोला होइन। चारैतिर कालो बादल मडारिरहेको छ। ल यस्तो आनन्द होइन कि म त बिहान पनि हिँडे हुन्छ एक घन्टा, बेलुका पनि एक घन्टा टाइम लिए हुन्छ मैले। अहिले त अब धेरै लामो दिन आइरहेछ नि त, त्यही भएर बसिरहन झ्याउ लाग्छ। बरु यसरी मर्निङ वाक हिँड्ने, बेलुका इभिनिङ वाक हिँड्ने गऱ्यो भने त आफ्नो स्वास्थ्यको लागि पनि राम्रो। कस्तो राम्रोसँग आँप फुलेको हेर्नु। अहिले सिजन अनुसारको होइन, आँप लिची सबै थोक फुलिरहेको छ। एकदम कस्तो बास्ना आएको हेर्नु नि यहाँ लिचीको हरहर हरहर बास्ना आउने, आँपको त्यस्तै बास्ना आउने होइन। अब यहाँतिर कस्तो राम्रो राम्रो फ्लावरहरू फुलिरहेछ, यिनीहरूको बास्ना छुट्टै आउने होइन। धेरै रमाइलो छ नि। बिहान सबैजनाले यसै गरी नै टाइम लिएर हिँड्नुभयो भने स्वास्थ्यलाई नि राम्रो हुन्छ होइन। हरेक बोट बिरुवा फुलहरू सबैको अक्सिजन लिन पाउँछ, अलिकति मान्छेलाई रोगसँग लड्न सक्ने शक्ति पनि पाउँछ अरे क्या यो अक्सिजनहरूले। त्यही भएर अब आफूले टाइम निकाल्ने होइन, समय लिने, अनि मर्निङ वाक हिँड्ने, इभिनिङ वाक हिँड्ने होइन, आफ्नो लागि त आफैले गर्ने हो नि त। म चाहिँ अलिक फास्ट हुन्छ कि जहिले पनि, बानी भएपछि मेरो खुट्टै ढिलो चल्दैन, स्वास्वा नै हुन्छ। मर्निङ वाक हिँड्यौँ, जीवन स्वस्थ राखौँ। यत्रो कालो कुकुर त मर्निङ वाक गएर आइसक्यो, मान्छे मात्रै हो र। हाम्रो यहाँ त कुकुर पनि मर्निङ वाक हिँड्छ हो। म चाहिँ केही समय अलि उता पुगेर फर्किन्छु अनि दुध लिन जान्छु। कति छिटो गाडी चलाउन थाल्यो। साइड लाएर हिँड्नुपर्छ, साइड लाएर। ल गुड मर्निङ दिदी, हाम्रो दिदी उहाँ योगा गरेर आउनु भएको छ।
गुड मर्निङ। एकैछिन यसो घुँडा दुखेदैन भनेर
म नि थोरै त्यहाँसम्म पुगेर अनि दुध लिन जान्छु सट्ट।
कति मिटर हिँड्ने गरेछ हो?
म त यत्तिकै बिहान पनि टाइम लिन्छु, बेलुका पनि टाइम लिन्छु होइन।
यो ज्याललाई तलाउनु पर्छ होइन त, यति लामो दिन छ, रमाइलो नि हुन्छ, आफूलाई नि सजिलो भयो। त्यही त हो त, घरमा बसिरह्यो भने तनाव हुन्छ। चिया अब खानै छ, पहिला हिँडेर मात्रै हो। ल देवीघाटको सामुदायिक बोर्डिङ चाहिँ यही है। धेरै टाढा त गइँदैन होला, अब यहाँतिरबाट फर्किन्छु होला म। फेरि यहाँबाट फेरि दुध लिन जान्छ नि त दुध डेरीमा। यो कुन ठाउँ भन्नु होला होइन, मैले सधैँभरि मेरो भिडियोमा चाहिँ भनिराखेकै हुन्छ, यो विदुर नगरपालिका 3 देवीघाट है, नुवाकोट। सबैजनाले निर्माया वाइबा युट्युब च्यानलमा गएर सक्दो लाइक ठोक्नु होला र अब कमेन्ट पनि गर्नु होला होइन, सेयर पनि गरिदिनु होला र सक्दो सब्सक्राइब पनि गरिदिनु होला होइन। निर्माया वाइबा बिहान 1 घन्टा बेलुका 1 घन्टा चाहिँ हिँडिरहेकै हुन्छ होइन। के गर्नु, स्वस्थ हुनु जीवनशैली हो नि त सबैजनाको होइन। त्यही भएर राम्रोसँग हिँड्नुपर्छ, बस्नुपर्छ, टाइम मिलाएर खानुपर्छ, टाइम मिलाएर हिँड्नुपर्छ होइन, टाइम मिलाएर काम गर्नुपर्छ। स्वस्थ त यसै भइहाल्छ नि होइन। त्यही भएर मैले चाहिँ एकदम टाइम लिने गरेको छु। यहाँ शाहरुख चराहरू पनि सबैजना यहाँ पानी खानलाई, बेलुका अलिअलि पानी परेको थियो नि त, त्यही भएर जाडो जाडो नि जस्तो लाग्यो। अनि धोएर थन्काएको ज्याकेट पनि निकालेर लगायो मैले त। अब म चाहिँ यहाँबाट फर्किँदाखेरि दुध डेरी पुग्दाखेरि चाहिँ ठ्याक्क मेरो 1 घन्टा टाइम पुग्छ होला। हस् त, निर्माया वाइबा टिकटकमा पनि सबैजनाले फलो गरिदिनु होला होइन। फेसबुकमा पनि गएर सबैजनाले लाइक ठोक्नु होला, युट्युब च्यानलमा गएर पनि सबैले लाइक ठोक्नु होला र कमेन्ट पनि गर्नु होला र सक्दो सेयर गर्नु होला। अब चाहिँ म यहाँबाट चाहिँ मेरो भिडियो इन गर्न चाहन्छु। हस् त, नमस्ते, लसो, बाई बाई।